दर्शकबिन नमस्कार, म ओम प्रकाश गुप्ता। दर्शकबिन, आज हामी राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ पुल्चोकमा आइपुगेका छौँ। पुल्चोक अवस्थित यस रामजहदी सामुदायिक वनदेखि सुरु गरिएको अग्नि नियन्त्रण रेखाको स्थलगत रिपोर्टिङ गर्न आज हामी यस ठाउँमा आइपुगेका छौँ। करिब 1000 मिटर लम्बाइ रहेको यस अग्नि रेखाको स्थलगत रिपोर्टिङका क्रममा हामी तपाईहरूलाई अग्नि रेखा नियन्त्रण देखाउनेछौँ। त्यस सँगसँगै यहाँका केही अगुवाहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अब भने हामी तपाईहरूलाई सिधै स्थलगत रूपमै अग्नि रेखा निर्माण गरिएको दृश्य देखाउन गइरहेका छौँ। दर्शकबिन, यति बेला तपाईहरूलाई देखाइरहेका छौँ हामी अग्नि नियन्त्रण रेखा निर्माण गरिएको ठाउँमा आइपुगेका छौँ। हामी बिस्तारै यो माथि डाँडातर्फ प्रस्थान गर्दैछौँ। यो निर्माण गरिएको अग्नि नियन्त्रण रेखा तपाईहरूलाई हामी क्रमैसँग देखाउँदै जानेछौँ। बजारदेखि थोरै माथि हामी यति बेला आइपुगेका छौँ। यहाँका स्थानीय अगुवा, बजारवासी, बुद्धिजीवी, समाजसेवीहरूको समेत यो स्थलगत रिपोर्टिङमा सहभागिता रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन, यति बेला हामी अग्नि नियन्त्रण रेखा निर्माण भएकै ठाउँबाट माथि उकालो लागिरहेका छौँ र यति बेला केही समय अगाडि यही अग्नि रेखा नियन्त्रण निर्माण गर्ने क्रममा बम भेटिएको ठाउँ भनेर यही ठाउँलाई चिनिन्छ।
र जुन ठाउँमा बम भेट्यो त्यही ठाउँमा अहिले बमेश्वर महादेव भनेर यहाँ मूर्ति स्थापना गरिएको छ, महादेवको मूर्ति स्थापना भएको छ र यो ठाउँलाई बमेश्वर महादेव भनेर नामाकरण पनि गरिएको म दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र यति बेला हामी अझै पनि उकालो लाग्ने क्रममै रहेका छौँ। तपाईँहरूलाई विभिन्न ठाउँका विभिन्न दृश्यहरू हामी निरन्तर रूपमा देखाइरहनेछौँ।
बाबु तिमी हिँड्दै।
कसले अखिलले?
ऊ छ नि
दर्शकबिन, यति बेला हामी अग्नि नियन्त्रण रेखा निर्माण गरिएको ठाउँमा रहेका छौँ। हामी उकालो चढिरहेका छौँ र त्यसै क्रममा तपाईँहरूलाई हामी यो तल्लो फेद फाँटतर्फ देखाइरहेका छौँ। भालुवाङ बजार देखिन्छ, त्यसै गरी राप्ती नदी, कति राम्रो राप्ती नदी चाहिँ देखिएको छ, हराभरा खेतहरू चाहिँ देखिएको छ, गाउँहरू देखिएको छ, एकदमै राम्रो दृश्य देखिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो तल्लो फाँट हामी यति बेला देखायौँ। त्यस पछाडि हामी फेरि तपाईँहरूलाई माथिल्लो भागतर्फ हामी। दर्शकबिन, यति बेला हामी यो रामजहदी सामुदायिक वनभित्र निर्माण गरिएको अग्नि नियन्त्रण रेखा तपाईहरूलाई देखाइरहेका छौँ र हामी यति बेला यो विश्राम स्थल प्रतीक्षालय करिब 500 मिटर माथि उकालो आइसकेका छौँ र यो 500 मिटर उकालो भागबाट तल्लो फेट हेर्दा बजार कति राम्रो देखिएको छ, राप्ती नदी देखिएको छ, त्यसै गरी खेतबारीहरू देखिएको छ, पाखापानी बजार, पाखापानी गाउँ, त्यसै गरी यो वन जङ्गलहरू एकदमै राम्रो दृश्य यहाँबाट देख्न सकिन्छ। यो साँच्चीकै अग्निरेखा निर्माण गर्दा यो ठाउँको अलिकति पर्यटकीय हिसाबले पनि विकास हुने सम्भावना पनि रहेको मानिन्छ यो ठाउँ। योभन्दा माथिल्लो भेगमा जाने हो भने अझ राम्रो प्रष्ट बजारहरू, देउखुरीका फाँटहरू चाहिँ राम्रो स्पष्ट देख्न सकिन्छ भनेर यहाँका अगुवाहरूले पनि भन्नुभएको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यी दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू।
त्यही बेला चाहिँ अब म मोटरसाइकलमा थिएँ,
ज्यान बन्ने भयो। यसलाई हाइकिङ भन्छ।
गर्छु भन्दा
उकालो हिँड्दाखेरि तपाईँको चाहिँ मुटुलाई फाइदा गर्छ।
उपलब्ध साथीहरू सबैले भनेको त के भयो जान जान साथीहरू न
मुटु स्वस्थ राख्नुको लागि अनिवार्य उकालो हिँड्नुपर्छ। 1 किलोमिटर उकालो, के अरे 1 किलोमिटर तेर्सो हिँड्नु, सम्म हिँड्नु र 100 मिटर उकालो हिँड्नु बराबर।
हुन्छ, व्यवस्थापन गर्नुहोस्। हजुर हो र, ठिक छ। पोइन्ट नम्बर 2,
दोस्रो प्रतीक्षालय।
दोस्रो ठाँटी भन्ने
पुरानो भाषा प्रतीक्षालय नराखौँ त ठाँटी जो राख्ने हो, यसलाई ठाँटी जो राखौँ, ठिक।
पुरानो भाषा ठाँटी जो हो कि खाँटी
ठाँटी हो।
यो प्रतीक्षालय भन्दाखेरि
यो त
केलाई प्रतीक्षा गर्ने?
अर्कै जान्छ।
हजुर, हामीले यसलाई अग्निरेखाको रूपमा चाहिँ यो निर्माण गर्ने सोच बनाइरहेका थियौँ। त्यही बिचमा चाहिँ हाम्रो यो कोभिड-19 को कारण देखाउँदै चैत्र 11 गतेदेखि लकडाउन सुरु घोषणा भयो। त्यो लकडाउनको क्रममै हामीले चाहिँ अब अग्निरेखा तयार गरौँ भनेर भन्ने सोच्यौँ। यो अग्निरेखा तयार गर्दा गर्दै बिचमा हामीले चाहिँ यसको नामाकरण कोभिड-19 पैदल मार्ग अग्निरेखा भनेर चाहिँ राख्यौँ। यो रामजहरी सामुदायिक वनमा पर्छ र यसमा पार्कको अवधारणा पनि डिपिआर बनिसकेको छ। यसको यो भित्रको चाहिँ हामीले यो दोस्रो ठाँटी यहाँ चाहिँ निर्माण गरेका छौँ।
पहिलो ठाँटी तल पर्छ, यो दोस्रो ठाँटी निर्माण गरेका छौँ, जहाँनिर पानी आउँदा उठ्दा ओछिनको लागि चाहिँ सहज होस् भनेर। यो ठाँटी यस्तो खालको चाहिँ ठाउँमा पनि छ। यहाँ आउँदाखेरि भ्यू टावरको आवश्यकता पर्दैन। यहाँबाट हाम्रो जुम गरेर हेर्ने हो भने लमाई चाहिँ सोझै देख्न सकिन्छ। यतापट्टि चाहिँ अब दाङको भनौँ न त्यो बौरा खोलो, गडोवा गाउँपालिका, गोबडिया, उहाँ चाहिँ यो भारतको सिमाना समेत चाहिँ यहाँबाट चाहिँ देखिन सकिन्छ।
इन्डियाको सिमाना कल्याणकोट देखिन्छ यहाँबाट। कल्याणकोट
यस्तो खालको चाहिँ बिना भ्यू टावर नै अहिले यो देखिन्छ भने भ्यू टावर बनाउने हाम्रो चाहिँ यहाँबाट करिबन अहिले 500 मिटर हाइटमा अरू ठाउँ छ। त्यहाँनिर गइसकेपछि हामीले भ्यू टावर निर्माण गर्ने कार्यक्रम पनि रहेको छ। त्यो भ्यू टावर निर्माण गर्दाखेरि करिब हाम्रो चाहिँ दाङको सिमाना, चौतर्फी सिमाना चाहिँ यहाँबाट प्रदर्शन गर्न सकिन्छ।
दर्शकवृन्द, यति बेला हामी यो अग्नि नियन्त्रण रेखा र यो माथिल्लो प्रतीक्षालयबाट के के देख्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला मसँग कुराकानीका लागि हुनुहुन्छ रामजहदी सामुदायिक वनका अध्यक्ष हरिप्रसाद श्रेष्ठ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यो अग्नि नियन्त्रण रेखा नै के हो वास्तवमा, यसको बारेमा पहिला थोरै बताइदिनुहोस् न।
धन्यवाद। यहाँहरू सबैलाई मेरो नमस्कार। सबैभन्दा पहिला यो मैले अलिकति चिनारी दिन चाहेँ। यो रामजहदी सामुदायिक वन राप्ती गाउँपालिका अन्तर्गत पर्दछ, वडा नम्बर 1 मा, र यसको क्षेत्रफल 234.85 हेक्टर छ। र यो सानो सामुदायिक वन र धेरै उपभोक्ता, यहाँ लगभग 800 उपभोक्ताहरू हुनुहुन्छ अहिले समेटिएको भित्र रहेको हुँदा यो सामुदायिक वनलाई सुरक्षित राख्नको लागि अलिक गाह्रो गाह्रो छ। हामीले धेरै कसरत गरेपछि यसलाई हरियाली राख्न सफल भएका छौँ र जिल्ला वनबाट पनि धेरै सहयोग भएको छ, स्थानीय स्तरबाट पनि धेरै सहयोग भएको छ, जसले गर्दा यो सामुदायिक वनलाई सुरक्षित राख्न सकेका छौँ। यो सामुदायिक वनमा वर्षेनी पश्चिमबाट पूर्वतिर आगो लाग्दै लाग्दै आएर वर्षेनी पुरै क्षति हुने गर्ने गर्दथ्यो। त्यसै क्रममा एकपटक त यति लाग्यो पुरै सामुदायिक वनको यसलाई चार खण्डमा विभाजन गरेका छौँ। तल्लो भाग भने माथिलाई हामीले सुरक्षित सामुदायिक वन सुरक्षित क्षेत्र भनेर 5 नम्बर खण्ड राखेका छौँ, जसको क्षेत्रफल 5वटा खण्डमध्येको 5 नम्बर खण्ड धेरै छ र 5वटा खण्डमै पुरै आगोले ध्वस्त भयो र त्यसलाई आधा जति भाग 25% मात्रै जोगाउन सफल भयौँ। र बेस क्याम्पबाट हामीहरूले 700 जवान माग्यौँ। त्यति बेला उहाँबाट भयो हामीले मान्छे पठाइदिन्छौँ ल निभाउनुहोस् भनेर कुरा आएपछि मैले भने मान्छे पुरै पठाइदिनुहुन्छ निभाउँछौँ सर, नत्र जान हामी सक्दैनौँ, पुरै सामुदायिक वनको क्षेत्रभित्र फैलिएको छ भनेपछि ल म पठाउँछु भनेर उहाँले 700 जवान पठाइदिनु भयो र इलाका प्रहरी र स्थानीय उपभोक्ताबाट हामीहरूले पुरै आगो निभायौँ। चारै खण्डमा फैलिएको आगो जसमा 25% जङ्गल चाहिँ जोगाउन सफल भयौँ। र वर्षेनी छेद विच्छेद हुने हुँदा सानसभाबाट हामीले यसलाई पारित गरेका थियौँ। अहिले यो पुल्चोक 1 नम्बर खण्डमा अग्नि रेखा निर्माण गर्ने भनेर र समितिबाट पनि त्यसलाई निर्णय गरेर यो अग्नि नियन्त्रण रेखा 5 मिटर फराकिलोमा पुरै मसिना पोथ्राहरू सबै निकालेर राम्रा प्रजातिहरूलाई राखेर यो ट्र्याक हामीले बनाएका छौँ। यो पार्क रामजहदी सामुदायिक हरित पार्कबाट पारित भएको छ। यसै अन्तर्गत हामीले दुईटा घुम्टी यो गोलघर बनाएका छौँ खरका। स्थानीय बजारवासीहरूको उपस्थितिमा सक्रियतामा यसलाई निर्माण गरेका छौँ। यसै समयमा एउटा लहर आयो यो कोभिड-19, जसले घर परिवारलाई पुरै घरैभित्र थन्क्यायो र अस्तव्यस्त गरेको अवस्थामा साथीहरूबाट पनि आयो र मैले पनि पहल गरेँ, ल साथीहरू हामीहरूले यस्तो गरौँ है त, अग्नि नियन्त्रण रेखा बनाउँ यही बेलामा भनेर जमर्को गऱ्यौँ। गर्दाखेरि स्थानीय साथीहरूबाट पनि एकदमै हौसला मिल्यो, हुन्छ ल गरौँ, यो बेला हामी गर्छौँ, ल अगाडि बढौँ भन्ने कुरा आयो। र मैले सब डिभिजन मसुरियामा सम्पर्क गरेँ, सर हामीले यसो गर्दैछौँ के गर्ने त भनेर गर्दाखेरि उहाँहरूले मलाई एउटा स्टेप चाहिँ गर्नु भन्नुभयो, यस्तो बेलामा घरभित्र थन्किने बेलामा तपाईँ यहाँ यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ, यो उपयुक्त हो भन्ने कुरा गर्नुभयो। मैले फेरि उहाँहरूलाई दुःख बिसाएँ, यो बेला बजारका साथीहरूले समय दिन लाग्नुभएको छ, यसलाई उपयोग गरौँ सर, यसलाई जसरी पनि काम सम्पन्न गरौँ, यो हाम्रो अवसर हो सर भने। त्यसो भए म जिम्मा लिन सक्दैन, तपाईँले चाहिँ स्थानीय स्तरमा त्यहाँ सल्लाह गर्नुहोस्, फेरि यो आपत चाहिँ नआओस् भनेर उहाँले भनिसकेपछि ठिक छ ल म यो गर्छु भनेर त्यसलाई गरेँ। पहल गरेर यो बाटो चाहिँ हामीले सुरु गऱ्यौँ। स्थानीयवासीबाट, बजारवासी साथीहरूबाट धेरै राम्रो सहयोग मिल्यो। हाम्रो उद्योग वाणिज्य सङ्घ साथी हुनुहुन्छ जगत प्रसाद पोखरेल, उहाँले पनि ल दाइ सुरु गरौँ भन्ने कुरा भयो। र हाम्रो बाबुराम हुनुहुन्छ, बाबुराम थापा, उहाँले पनि ल गरौँ भन्ने एउटा जोस जगाउनु भयो। र अरू साथीहरूलाई पनि मैले जमर्को गरेँ, सबैले हातमा हात मिलाइदिनु भयो। र लगभग 2 महिनासम्म हामीले कसरत गऱ्यौँ। 1 महिना त हामीहरूले बल्ल तल्ल यसलाई सम्पन्न गरेका थियौँ। र यो गोलघर बनाउने र फेरि मर्मत गर्ने जस्ता कार्यले गर्दाखेरि हामीलाई 2 महिना जति लाग्यो र हामीले सम्पन्न गरेका छौँ सर।
अनि जस्तै अब यो अग्नि नियन्त्रण रेखा निर्माण गर्दाखेरि यो बजेट कहाँबाट आयो अनि यो कति किलोमिटर चाहिँ यहाँले बनाउनु भयो, यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
धन्यवाद। बजेट भन्ने कुरा हामीलाई कहीँबाट पनि प्राप्त भएको छैन। र बजारमा पनि कता कति साथीहरू शङ्का गर्ने साथीहरूले भन्नुभयो तपाईँहरू त 5 लाख रुपियाँ आएको छ नि, त्यही बाटो खन्नुभएको छ, तपाईँहरूले एक्लै खन्नुभएको छ बाटो, आफै खानुभएको छ भन्ने कुरा यस्ताहरू आरोप प्रत्यारोपहरू पनि कता कति ठाउँमा हामीहरू सुन्ने गऱ्यौँ। त्यसलाई व्यवस्था गरेर साथीहरूलाई स्पष्ट थियो यसमा बजेट छैन, हामीहरूले आफै गर्नुपर्छ भन्ने उहाँहरूलाई स्पष्ट थियो। उहाँहरू आफै लाग्नुभयो, सबै साथीहरू जमर्को गरेर लाग्यौँ। यसै सिलसिलामा खन्दा खन्दै यो बाटो सम्पन्न भइसकेपछि यसैको नजिक रहेको हाम्रो 3 र 4 नम्बर खण्डको बिचमा पर्ने यो सिद्धेश्वरी मन्दिरबाट माथि डाँडामा पनि बाटो अग्निरेखा बनाउँदाखेरि यो सामुदायिक वनको 75% भूभाग सुरक्षित रहने, आगोबाट आगलागीबाट जोगिने हुँदा त्यो बाटो पनि हामीले बनाऊँ भनेर साथीहरू लगाएपछि हाम्रो समाजसेवी खुमलाल पोखरेल हुनुहुन्छ, उहाँको सक्रियतामा र हाम्रा पाखापानीका समितिका साथीहरूको सक्रियतामा त्यो बाटो हामीले सुरु गरेका छौँ। लगभग त्यो 900 मिटर खनिसकिएको छ। खनिएको भन्दा त्यो 5 मिटरको दूरीमा हामीले सफा गरिसकेका छौँ र त्यो ठाउँमा हामीहरू अहिले जाँदैछौँ। त्यो दृश्य पनि देख्न मिल्नेछ सर।
900 मिटर लम्बाइ रहेको छ।
हजुर,
ए, अनि यो ठाउँबाट तपाईँको के के देख्न सकिन्छ, यो विषयमा पनि जानकारी गरिदिनुहोस्।
धन्यवाद। अब यो चोटीमा हामीहरूले भ्यू टावर भनेर राखेका यो उसमा डिपिआर नक्सामै परेको छ, जेप्लिन अनि यो भ्यू टावर, गुम्बाहरू परेको छ। र यसमा यहाँबाट हेर्दाखेरि जुन हामीहरू उपल्लो घुम्तीमा छौँ, गोलघरमा छौँ, यहाँबाट त पुरै लापे, अर्घाखाँचीको क्षेत्र, राप्ती अनि यहाँबाट गडुवासम्म र लमाइको रातो डाँडा पनि बदली नभएको बेलामा छर्लङ्ग देखिन्छ। यहाँ बजारको एकदमै राम्रो दृश्य देखिन्छ सर।
हजुर, अनि यो केही व्यक्तिहरूबाट अलिकति गुनासो अर्थात् चाहिँ विरोध जस्तो कुराहरू पनि केही मात्रामा चाहिँ सुन्नमा आएको छ। यो वास्तविकमा उहाँहरूलाई के चित्त नबुझ्या हो, के भएर चाहिँ गुनासो आएको हो?
चित्त नबुझेको त त्यस्तो सुन्नमा त आएको छैन। अब उहाँहरू स्पष्ट नभएरै हो यो कुराहरू उहाँहरूसँग हामीले बुझाउने अवसर पाएनौँ होला, उहाँहरू पनि हामीहरूसँग सम्पर्क गर्ने अवसर पाउनुभएको छैन होला, त्यो भएर त्यस्तो आएको होला सर।
हजुर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो भालुवाङ पुल्चोकमा जुन बनेको अग्नी नियन्त्रण रेखा छ, यसले यो कोभिडको समयमा यहाँ धेरै साथीहरूलाई हामीहरू धेरै ठिक भइसकेका छौँ, हामी कसरत गरिरहेका छौँ, एकदमै उपयुक्त छ, राम्रो समय हामीले बाटो तयार गऱ्यौँ भन्ने उहाँहरूबाट आवाजहरू आइरहेको छ। यसलाई अझ राम्रो बनाउनुको लागि बाहिरबाट हामीहरूलाई आवश्यक पर्छ आर्थिक। जस्तै यो बाटोमा अहिले माथि हामीहरूलाई पानी आवश्यक छ एकदमै, एउटा मन्दिर थापना गर्नु परेको छ र यसलाई पनि बाटो पनि यो ट्र्याक पनि अलि मर्मत गर्नु परेको छ।
हजुर, त्यही नै छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामी भर्खरै कुरा गऱ्यौँ रामजहदी सामुदायिक वनका अध्यक्ष हरिप्रसाद श्रेष्ठसँग। हामी अन्य व्यक्तिहरूसँग पनि क्रमैसँग कुराकानी गर्ने नै छौँ।
भिडियो राख्ने एक दुईवटा शब्द बोलिदिनु। यो हाम्रो यो रोड, यो पैदल मार्गले तीनवटा बिरामीहरूको चाहिँ अचुक औषधिको रूपमा मैले यसलाई ल्याएको छु। कुन कुन भन्दा एउटा डायबिटिज, एउटा ब्लड प्रेसर हाई र अर्को चाहिँ कोल्ड स्टोर। यो बाटो हिँड्दाखेरि यति पसिना बग्छ, यति सुवा सुवा हुन्छ, जसले गर्दा कोल्ड स्टोर त जिरै भएर जान्छ भनेर भन्ने मैले चाहिँ अनुमान गरेको छु।
Cholesterol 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 cholesterol
सबै रोगहरू
सायद यो चाहिँ हुन्थ्यो नै भन्ने लाग्छ।
आनन्द आउँछ।
प्रेसर कोलेस्ट्रोललाई सँगै जोडेर लान सक्छौँ हामीले, किनभने मुटु सम्बन्धी रोग हो प्रेसर र कोलेस्ट्रोल भनेको। त्यसको लागि चाहिँ अत्यन्तै उपयुक्त छ यात्रा।
मुटु भयो भने मुटु भयो भने सबै ठिक हुन्छ।
हुन्छ,
दर्शक महानुभावहरू, यति बेला हामी यो उकालो चढ्ने क्रममै अग्नि रेखा नियन्त्रण को स्थलगत रिपोर्टिङकै क्रममा रहेका छौँ। र यति बेला विश्रामको पालो छ, खाजा खाने टाइम रहेको छ। तपाईँहरूलाई यो खाजा खाइरहेको दृश्य पनि हामी यति बेला देखाइरहेका छौँ। यो उकालो चढ्दा निकै एकदमै अप्ठ्यारो महसुस चाहिँ हामीले गरेका छौँ। हामी आफै पनि पसिनै पसिना चाहिँ भएका छौँ। वास्तवमा स्वास्थ्यको लागि पनि यो अत्यन्तै राम्रो छ भन्ने कुरा हाम्रो शिक्षक सरले पनि बताउनु भएको छ। उहाँको कुरा पनि तपाईँले सुनिसक्नु भएको छ। यी दृश्यहरू तपाईँहरूलाई हामी निरन्तर रूपमा देखाइदिइरहनेछौँ।
बोल्न त बोल्यो। भालुवाङ पुलचोकबाट 1 घन्टा अगाडि उकालो लाग्यो। अहिले यहाँसम्म आइपुग्दाखेरि हाम्रो सुस्त सुस्त हामी आयौँ। लगभग 1 घन्टा लगाएर हामी यहाँ आइपुगेका छौँ। माथि समथर भूभागमा हामी आइपुगेका छौँ। 900 मिटर उकालो चढिसकेपछि साथीहरूले चाहिँ यो बडा मिठो खाजा ल्याउनु भएको रहेछ। हाम्रो आदरणीय हरिदाईले चाहिँ नि खाजा वितरण गर्नुभयो। म खास गरी के भन्न चाहन्छु भने स्वास्थ्यका दृष्टिकोणले उकालो पैदल यात्रा अनिवार्य छ। यसले हाम्रो फोक्सो, मुटु, किडनीलाई फाइदा गर्छ। हामी उच्च रक्तचापका रोगीहरू र कोलेस्ट्रोलका रोगीहरूले यो उकालो हिँड्नलाई कन्जुसाइ गर्न हुँदैन। अनिवार्य रूपमा समय छुट्याएर अनिवार्य रूपमा चाहिँ यो उकालो यात्रा गर्नुभयो भने मलाई लाग्छ तपाईँको 100% समस्या निवारण हुन्छ। औषधि खान पर्दैन। म आफै यसको अनुभवी हुँ। मैले योभन्दा अगाडि लगभग 6 महिना जति कोलेस्ट्रोलको औषधि खाएको थिएँ। जब म यात्रा गर्न थालेँ, बिहानमा हिँड्न थालेँ, उकालो ओह्रालो गर्न थालेँ, त्यसपछि कोलेस्ट्रोलको समस्या स्वतः घटेर गयो। अहिले म कुनै पनि औषधि सेवन गर्दिनँ। म सबैमा यो आह्वान गर्न चाहन्छु कि तपाईँलाई निरोगी हुनु छ भने अनिवार्य रूपमा कम्तीमा पनि 900 मिटर, 1000 मिटर उकालो अनिवार्य बिहानमा हिँड्नुहोस् अनि आफ्नो स्वास्थ्यको लागि यसले फाइदा गर्नेछ। र स्वास्थ्यभन्दा ठुलो धन अरू केही पनि होइन। रोगी भइसकेपछि त्यसको उपचार गर्न धेरै महँगो पर्न सक्छ। त्यस कारणले निरोगी बस्नको लागि यति सानो कष्ट, यति सानो यात्रा तपाईँको लागि अनिवार्य छ। धन्यवाद।
साथीहरूको ऊ जाग्यो, कराइहाल्नु भयो। अब के गराउने?
यो युवाहरू तल यो पुलचोक बजारदेखि माथि चाहिँ तपाईँको 900 मिटर हाइटमा आइसकेपछि युवाहरू अहिलेका नयाँ जल्दा बल्दा युवाहरू आउने व्यायाम गर्ने ठाउँ बनाएका छन् युवाहरूले। अनि यहाँ लगभग बेलुकीमा 15-20 जना युवा डेली आएर आफ्नो चाहिँ व्यायाम गरेर जाने गर्छन्। त्यस कारणले गर्दाखेरि यो भाग चाहिँ यस्तो एकदम रगटिएको छ, सम्म देखिएको छ, त्यही नै हो।
नमस्कार, म पुल्चोक निवासी रामप्रसाद खनाल। हामी यो अग्नि नियन्त्रण रेखा अन्तर्गत लगभग हामी 1400 मिटर अगाडि आइसकेका छौँ। अब हामी अन्तिम अन्तिममा यसको अन्तिम अन्तिममा लागिरहेका छौँ। हामी यो लकडाउनको समयमा एकदम समयलाई सदुपयोग गरेर लगभग दैनिक रूपमा हामीले यहाँ कामहरू गरिरहेका छौँ।
ए म आउन भइरहन्थ्यो नि ल्याउनु गर्नुलाई 12 वर्ष
यहाँ यस्तो मजाको काम भइरहेको थियो, त्यो साथीहरूलाई देख्दाखेरि पनि बडो अचम्म लाग्थ्यो। जो आए पनि भयो नआए पनि भयो, करकाको कुरो छैन। कोही साथीहरू बिहानबाट साँझसम्म लागिरहनु थियो, देख्नेहरूको लागि पनि अति रमाइलो थियो। र यहाँ कोही हाजिरी पनि छैन, केही पनि थिएन, यस्तो अचम्म लाग्थ्यो। मलाई पनि यहाँ देख्दाखेरि धेरै रमाइलो लाग्यो। लगभग मेरो पनि धेरै सहभागिता यहाँ छ। यसमा देख्दाखेरि पनि रमाइलो लाग्यो। हामी यो उकालो आउँदाखेरि हामीले सामान्य रूपमा सोचे पनि यहाँ निस्किँदाखेरि हामीलाई यो प्रकृतिले दिएको सबै चिजहरू देख्दाखेरि धेरै नै अचम्म, एकदम आत्मैदेखि पनि एकदम खुसी हुन्छ। आफ्नो शरीरमा भएको अन्यथा कोही सानातिना बिरामी पनि ठिक भइहाल्छ कि भन्ने हामीलाई एकदम यहाँ आएपछि मनमा लाग्छ, आनन्द पनि आउँछ। भन्दै अब हामी यहाँका सम्पूर्ण साथीभाइ पुल्चोक अन्यत्रका साथीभाइहरू पनि यहाँ आएर एकपटक यो उकालोमा आएर भ्रमण गरेर आनन्द लिनुहुन्छ भन्ने म सबैलाई एकचोटि अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
म विक्रम पाण्डे, स्थानीय बासिन्दा भालुवाङ पुल्चोकको हुँ। यो जुन बाटो बनाउनु भएको छ साथीहरूले, यसमा म पनि सहभागी छु। तर सम्पूर्ण साथीहरू जति मेहनत गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनपर्छ। अब मभन्दा पनि धेरै मेहनत गर्ने साथीहरू यहाँ हुनुहुन्छ। म बरु समय मिले आएको छु, तर पनि के होस् जे होस् आफूले सक्दो काम गरिएको छ। अरू साथीहरूलाई पनि के भन्छु भने यस्तो सामाजिक काममा तपाईँहरूले जहिले पनि अगुवाई भएर काम गर्नुपर्छ। समाजको काम गर्नु नै हाम्रो सबभन्दा ठुलो धर्म हो भन्नुपर्छ। र यो स्थानमा हाम्रा भालुवाङवासी, पुल्चोकका, त्यहाँबाट पाखापानीका जहाँका साथीहरू आएर हेरे पनि एकदम दृश्य राम्रो छ। र लगभग 1000 मिटरभन्दा माथिसम्म हामी गयौँ भने हाम्रो स्वास्थ्यलाई पनि धेरै राम्रो हुन्छ। ब्लड प्रेसर हाई भएको अरू अन्य धेरै रोगहरू पनि सन्चो हुन्छ। र सबैलाई आह्वान गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हामी चाहिँ अहिले म यो राप्ती गाउँपालिका वार्ड नम्बर 1 को पुल्चोक, जहाँबाट राजमार्ग गइरहेको छ र प्युठान चोक र राजमार्गको उत्तर साइडतिरबाट हामी जुन रामदरी सामुदायिक वन क्षेत्र हुँदै हामी चाहिँ अहिले लगभग 1600 मिटरको उचाइमा आइपुगेका छौँ। र यो उचाइमा आउनुको हाम्रो उद्देश्य भनेको यो उसबाट रामदरी सामुदायिक वनबाट हामी उकालो लाग्दै गर्दा यहाँ बिचबिचमा विभिन्न प्रतीक्षालयहरू, गोलघरहरू पार गर्दै र जो चाहिँ हाम्रो अग्निरेखा नियन्त्रण भनेर हामी चाहिँ त्यो ट्र्याक एउटा बाटो चाहिँ बनाउँदै यहाँसम्म ल्याउने, जो यहाँ पुल्चोकका अधिकांश साथीहरूको जुन अथक प्रयासबाट हामी यो बाटोको निर्माण गऱ्यौँ, प्रतीक्षालय बनायौँ र यहाँसम्म पनि हामी बाटोको ट्र्याक चाहिँ पुर्याइसक्यौँ। र यसको मेन मकसद भनेको यस 5 नम्बर प्रदेशकै एउटा पर्यटकीय हबको रूपमा चाहिँ हामी यहाँ यसलाई विकास गर्ने भनेर हामी चाहिँ यसलाई यहाँसम्म चाहिँ ल्याउने प्रयास गऱ्यौँ। र बिचबिचमा चाहिँ विभिन्न किसिमका मन्दिरहरू अहिले त हामी चाहिँ नामाकरण गरिसकेका छैनौँ। हुनसक्छ सुबादेउराली मन्दिर अथवा स्वर्गद्वारीको शाखाको रूपमा एउटा मन्दिर, किनकि यहाँ चाहिँ स्वर्गद्वारीको चाहिँ महाप्रभु चाहिँ यो तराई बेल्ट जो चाहिँ शून्यब्रिज साइडमा चाहिँ भएको आधा जमिन छ स्वर्गद्वारीको नाममा, त्यो मौजा हेर्नको लागि यहाँ चाहिँ गएर पहिले स्वर्गद्वारी बाबा चाहिँ यहाँ बस्नुहुन्थ्यो र केही समय भन्ने चाहिँ एउटा किंवदन्ती अनुसार हामी यहाँ चाहिँ एउटा स्वर्गद्वारीको शाखाको रूपमा मन्दिर स्थापना पनि गर्न सक्ने अनुमान चाहिँ लागेका छौँ। अहिले चाहिँ निक्लिन नभए तापनि। र त्यसै गर्दै चाहिँ यहाँ भ्युटार बनाउने, भ्युटारले चाहिँ यो क्षेत्रको लमाई, सतबरिया, गढवा अनि शिवगढी मन्दिर लगायतका यता सुपादेउराली, तपाईँको अर्घाखाँची, गोर्सिंह टोटल ठाउँहरू यहाँबाट चाहिँ देख्न सकिन्छ। र यहाँ भ्युटार बनाएर हामी चाहिँ सबैले एउटा अथक मनोरञ्जन दिनको लागि हामी चाहिँ पहल गरिरहेका छौँ। र हामीलाई सबैभन्दा ठुलो कुरो त यहाँ चाहिँ आर्थिक लगानीको कुरो हो। हामी चाहिँ यो राप्ती गाउँपालिका अनि 5 नम्बर प्रदेश केन्द्रबाट भए पनि जो जहाँबाट जसरी चाहिँ सम्भव हुन्छ यसलाई चाहिँ गरेर एउटा लगानी गरेर यसलाई चाहिँ 5 नम्बर प्रदेशकै एउटा अत्याधिक पर्यटकहरू यहाँ भित्राएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र यसलाई चाहिँ एउटा पर्यटकीय हबको रूपमा चाहिँ विकास गर्ने चाहिँ हाम्रो योजना छ। र त्यसको साथसाथै यो क्षेत्रका यो देउखुरीवासी, तपाईँको भालुवाङ, देउखुरी, चैते, बगासती लगायतका यो चाहिँ प्युठान, अर्घाखाँची लगायतका मान्छेहरूको पनि विभिन्न किसिमका चाहिँ व्यापार व्यवसायको लागि टेवा पुग्नेछ। ती उत्पादनहरू चाहिँ यहाँ खपत हुनेछन् र सबैलाई सहज र राम्रो हुनेछ भन्नको लागि हामी चाहिँ यसलाई एउटा पर्यटकीय रूपमा यसलाई चाहिँ विकास गर्दै लैजाने लक्ष्य चाहिँ राखेका छौँ। र यसलाई चाहिँ हामी क्रमिक रूपमा अहिले सुरुवात भए तापनि यसलाई स्तरोन्नति गर्दै लैजाने हाम्रो चाहिँ अथक प्रयास रहनेछ।
नमस्कार, मेरो नाम बाबुराम थापा, राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुवाङ पुल्चोकको हो हाम्रो बसाइ। अनि हामीले राप्ती गाउँपालिका भालुवाङ पुल्चोकको माथि डाँडामा समुद्री सतहदेखि झन्डै तपाईँको 600 मिटर, 600देखि 700 मिटरको हाइटमा रहेको यो टापु हो। जसमध्ये तपाईँको पैदल मार्ग, पैदल हिँड्दा तपाईँको झन्डै 1000, अहिले हजारदेखि 1500को बिचमा पर्छ यो हामी अहिले उभिएको ठाउँमा। र यहाँबाट तपाईँको यो दाङ जिल्लाको पूर्वी देउखुरी पर्छ यो ठाउँ। र पूर्वी देउखुरीको यो टापुबाट यहाँबाट तपाईँको यो धानखोलाको शिवगढी मन्दिर, अनि त्यसपछि अर्घाखाँचीको यो तपाईँको हर्रे बर्रे लगायत चाहिँ हर्रे बर्रे, अनि त्यसपछि यहाँ तपाईँको यो पुरा देउखुरी, अनि यो नेपालको चाहिँ तपाईँको दोस्रो लामो पुल जो 860 मिटर जति लामो छ, त्यो पुल पनि यहाँबाट प्रत्यक्ष रूपमा देख्न सकिन्छ। र यो देउखुरीको बिच भागबाट बगेको राप्ती नदी पनि प्रत्यक्ष रूपमा देख्न सकिन्छ र यहाँको एकदम मनोरम दृश्यहरू देख्न सकिन्छ। अनि अहिले नेपालमा यो विश्वव्यापी कोभिड-19 को महामारीको अवसरमा एउटा चाहिँ हामीले यो अग्निरेखा नियन्त्रण ट्रेकिङ मार्ग भनेर हामीले यो लगभग दुई महिनाको अन्तरालमा हामीले चाहिँ यहाँसम्म ल्याइ पुर्याएका थियौँ। र यसलाई चाहिँ हामीले अहिलेको बाह्य पर्यटकहरू चाहिँ अहिले बन्द भएको हुनाले विश्वव्यापी कोभिड-19 कारणले बाहिरी के अरे पर्यटकहरूको चाहिँ आगमन बन्द भएको हुनाले अहिले आन्तरिक पर्यटकहरूलाई विस्तार गर्नको लागि हामीहरूले यस्ता हिल ठाउँहरूमा हामीले चाहिँ राज्यको ध्यान केन्द्र, प्रदेश र स्थानीय निकायबाट ध्यान गएर यहाँ चाहिँ भ्यू टावर र अन्य चिजहरू आकर्षक आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्ने खालका गतिविधि हामीले गर्ने हो भने पक्कै पनि यो देशलाई फाइदा पुग्थ्यो र देश चाहिँ अग्रगतिमा जान्थ्यो भन्ने हामीलाई लागेको हो। र यहाँका चाहिँ तपाईँको केन्द्रको नेतृत्व गर्ने सभासदहरू हुनुहुन्छ, प्रदेशको नेतृत्व गर्ने सभासदहरू हुनुहुन्छ, अनि त्यसपछि स्थानीय गाउँपालिका वडा हुनुहुन्छ, उहाँहरूको पनि यसमा ध्यान जाओस् भन्ने चाहन्छु। र सबै मान्छे साथीहरू अथवा बुद्धिजीवीहरूको ध्यान जाओस् र सबै चाहिँ यो हाम्रो यो माथिको यो डाँडोमा आएर यहाँको मनोरम दृश्यहरू लिनुहोला भन्ने आग्रह गर्दछु। धन्यवाद।
नमस्कार, म खुमलाल पोखरेल, राप्ती गाउँपालिका वार्ड नम्बर 1 पाखापानी निवासी। आज हामी यो हाम्रो सामुदायिक वनको अग्नि रेखा निर्माण सिलसिलामा पुल्चोकबाट उक्लेर हामी लगभग लगभग समुद्र सतहदेखि 700 मिटर माथि राप्ती सामुदायिक वन र हाम्रो सिमानामा आइपुगेका छौँ। यहाँबाट बगासोती पनि नजिकै छ। हाम्रो यो मिलन बिन्दु पाखापानीबाट आउने बाटो, पुल्चोकबाट आउने बाटो र सानीगढ यो बगासोतीबाट आउने बाटोको सेन्टरमा छौँ। हामीले यसलाई एउटा पर्यटकीय स्थलको रूपमा निर्माण गर्नको लागि सम्पूर्ण स्थानीयवासीहरू कमसेकममा पनि एकचोटि यहाँसम्म भ्रमण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार, म यसै पुल्चोकवासी, मेरो नाम विनोद नेउपाने। हामी यो कोभिड-19को क्रममा यहाँ चाहिँ 11 गतेबाट सुरु भयो कोभिड-19को अब लकडाउन। त्यसपछि हामी 14 गतेबाट लगातार 2 महिना लाएर चाहिँ यो हामीले झाडी सफाइ र यो अग्नि रेखा तयार पार्यौँ। यसमा चाहिँ हरेक हामी अब 70 जना जति दिनको पनि हामी यहाँ उपस्थित भयौँ। यो कसैले चाहिँ नभनिकन हामी स्व इच्छाले हामी जनाएर चाहिँ यहाँ उपस्थित भयौँ। हामी त्यस बेलामा हामीले दूरी कायम गरेर 1 मिटरको दूरी कायम गरेर हामी सुरक्षा रहेर यहाँ हामीले काम गर्दै आयौँ। यसमा चाहिँ विभिन्न खालको दृश्य राम्रो देखेर यो क्षेत्रको हाम्रो विकासको लागि सबैले यसमा ध्यान दिनुहुन्छ भन्ने हामीलाई सभासदहरू, यहाँका बुद्धिजीवी, आम नागरिकताहरूले अब यसलाई चाहिँ सबैले सहयोग पुर्याइदिनु हुनुहुनेछ। यस रामजहदी सामुदायिकको म कोषाध्यक्षको नाताले यहाँ चाहिँ पहिला प्रथम हामीलाई खानेपानीको मुख्य आवश्यकता छ। यहाँ चाहिँ त्यसको अब लागि कुन ठाउँबाट कसरी कुनले पहल गर्नु सक्नुहुन्छ त्यो हामीलाई अति आवश्यक चिजको आवश्यक छ। त्यो खानेपानी हामीलाई तत्कालै रूपमा चाहिएको छ। त्यसपछि अरू मन्दिरहरू, मठहरू या भ्युटारहरू गरेर यहाँ हामीले 3 तहबाट हामीले त्यो अग्नि रेखा तयार पार्दैछौँ। यता पाखापानीबाट पनि यहाँ जोडिँदैछ। यहाँ चाहिँ एउटा मनोरञ्जन गर्ने ठाउँ छ। यहाँ युवाहरू तलबाट 12 मिनटमा यहाँ आइपुग्नुहुन्छ, फेरि तल झर्नुहुन्छ, दुई दौड गर्नुहुन्छ। यस्तो 70 वर्षका बुढाहरू पनि यहाँ अब अपडाउन गरिराख्नु भएको छ। दिनको 100-150 जना जति अपडाउन गर्नुभएको छ। स्वास्थ्यको लागि यो एकदमै आवश्यकता छ र यसमा हाम्रा संरचना बनाउन पनि अति आवश्यकता छ। यही भन्दै म यहाँबाट।
नमस्कार, म भीमार्जुन सुवेदी, राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुवाङ बजार निवासी हुँ र हामी यो कोभिड-19 को चैत्र 11 गतेदेखि गरिएको लकडाउनलाई उपयोग गर्नको लागि यो रामजहदी सामुदायिक वनको उत्तर बेल्टमा हामीले यो वन रहेको छ र यो वनमा हामीले अग्नि नियन्त्रण रेखा कायम गर्नको लागि त्यही लकडाउनको अवसर पारेर बजारवासीहरू सबै बजार बन्द भएकै अवस्थामा सबै उठेर आएर हामीले चाहिँ यो एउटा ट्र्याक चाहिँ निर्माण गरिसकेका छौँ। र ट्र्याक निर्माण गरेर यो समुद्र सतहदेखि 700 मिटर हाइट र राप्ती सामुदायिक वन र रामदधी साबा उत्सवको चाहिँ साँझमा हामी चाहिँ अहिले यहाँनिर छौँ। यहाँबाट हामीले यतापट्टि देख्दाखेरि करिबन सुपा देउरालीसम्म, नरपानीसम्म देख्न सक्छौँ अर्घाखाँचीको। यतापट्टि दक्षिण साइडमा भारतको सिमाना कोइलाबाससम्म चाहिँ हामी चाहिँ देख्न सक्छौँ। यता हामी रिहारसम्म चाहिँ देख्न सक्छौँ, सतबरिया रिहारसम्म चाहिँ देख्न सक्छौँ। तलबाट राप्ती नदी बगिरहेको छ, त्यसको चाहिँ उत्तर साइडमा चाहिँ घना बस्ती छ, खेतहरू छन्। त्यसको उत्तर बेल्टामा हाम्रो चाहिँ यो वन भएको छ। यति रमणीय सुन्दर र मनमोहक वन छ कि यहाँनिर एउटा त तलबाट यहाँनिर यो हाइटसम्म आइपुग्दाखेरि हामीहरू यो उच्च रक्तचापका बिरामीहरूको प्रेसर अहिले चाहिँ एकदम जनरल अवस्थामा आइसकेको छ। सुगरका बिरामीहरूको चाहिँ सुगर घटेर अहिले अब यो बाटालाई निकै माया गरेर सपनामा पनि यही बाटो देख्ने भइसक्नुभएका छ त्यस्ता खालका बिरामीहरू। र यहाँनिर कोलेस्ट्रोलका बिरामीहरूको लागि त यो भन्नै पर्दैन, एकदमै स्वास्थ्यवर्धक छ। र यहाँ आउनको लागि अहिले हाम्रो यो पाखापानी बेल्ट, उपल्लो भालुवाङ, अर्घाखाँचीको लापे सातमारादेखि करिबन यो बाटो जानुपर्छ भनेर मान्यता बोकेर आउनेको चाहिँ एउटा करिबन एक दिनमा 500 देखि 700 मान्छेसम्मको चाहिँ यहाँनिर आउने आवजाव चलिरहेको छ। अब यही तरिकाले चल्दै जाँदा यहाँनिर हामीलाई चाहिँ एउटा पानीको आवश्यकता महसुस भइरहेको छ। पानीलाई तलबाट नै हामीले चाहिँ लिफ्ट सिस्टमबाट माथि ल्याउनु पर्ने अवस्था छ। यसकारण चाहिँ म विभिन्न सङ्घ संस्थासँग पनि अनुरोध गर्न चाहन्छु कि अब यहाँलाई पानी पुर्याउनको लागि सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस् भन्ने आग्रह गर्न पनि चाहन्छु। र यहाँ अर्को एउटा चाहिँ यहाँ एउटा अलि ठुलो एउटा सभा हल टाइपको भनौँ न, एउटा प्रतीक्षालय, पानी आउँदाखेरि ओत्तिने खालको चाहिँ टहरोको आवश्यकता यहाँ चाहिँ महसुस गरिरहेको छ। किनकि यतिका हाइट चढेर आउँदाखेरि पानी आयो भनी बस्ने ठाउँको चाहिँ समस्या छ। यसको लागि पनि पहल गर्नुहुन सम्बन्धित निकायलाई, गाउँपालिका देखि प्रदेश सरकारसम्मलाई म चाहिँ यो अनुरोध गर्न चाहन्छु। यही भन्दै र यहाँ सम्पूर्ण यो सुन्नुहुने सबैलाई एक चरण चाहिँ यहाँको भ्रमण गरेर मैले भने जति एरियाहरूको चाहिँ अवलोकन गर्नुहुन म अनुरोध गर्दछु। हवस्, धन्यवाद।
नमस्कार, मेरो ओम प्रसाद आचार्य, राप्ती गाउँपालिका वार्ड नम्बर 1 पाखापानी स्थित यस सामुदायिक वनको चर सचिवको हैसियतबाट हामीले यस सामुदायिक वनको खण्डमा भालुवाङदेखि पाखापानीको बिचको दुईटा अग्नि रेखा नियन्त्रण सञ्चालन गरेका छौँ। यो अग्नि नियन्त्रण बाटो यस्तो प्रकारबाट गरेका छौँ कि हामीले 5 मिटरको दूरीमा फरकट्ट हुने गरी बिरुवालाई नोक्सान नहुने गरी सडकदेखि 900 किलोमिटर भन्नाले मिटर गरेका छौँ। यो मिटर तलको बाटोदेखि 1 किलोमिटर पर्न गएको छ भने हामीले दूरी अब माथि मन्दिरदेखि 900 मिटर खनेका छौँ। यसको लक्ष्य चाहिँ हाम्रो माथि डाँडामा पुग्ने लक्ष्य छ। यो कोभिड-19 को उसले गर्दाखेरि बिचमा काम नभएको अवधिमा यहाँका उपभोक्ता, बुद्धिजीवी, समाजसेवी, राजनीतिक सबका साथीहरू जुटेर यसलाई हामीले माथि पुर्याउने लक्ष्य गरेका छौँ। यस बिचमा पुल्चोकबाट 1500 र यहाँबाट 900 भएको छ र यसलाई हाम्रो लक्ष्य दुवै अग्नि रेखालाई जोड्ने लक्ष्य लिएका छौँ। यो लक्ष्य हामीले गर्नेछौँ र साइडमा बिरुवासहित वृक्षारोपणसहित राम्रो तर्फबाट यसरी हामीले अगाडि लगेका छौँ र यसलाई हेरिदिन र सहयोग गर्न उपभोक्ताहरूलाई पनि हार्दिक कामना गर्दै सहभागी हुन भन्दै अनुरोध गर्दै म यस कार्यक्रम अब हाम्रो आज पैदल यात्रा र यो बाटाको अनुगम साथ म बिदा हुन चाहन्छु। नमस्कार। मेरो नाम ओमप्रसाद आचार्य, गल्ती भए क्षमा प्राप्ति।